ल फाइनली गाइज हाम्रो आँखा अगाडि अर्को पनि गाडी हेर्न सक्नुहुन्छ। यो चाहिँ पहिलाको सजिलो, पहिलाको सजिलो होइन, पहिलाको सजिलो, अहिलेको चाहिँ सहज भएर आएको रहेछ। एसी सस्पेन्सन लिल्यान कम्पनीको, लिल्यानै हो नि यो, लिल्यान टाटा, ए सरी है, टाटाको प्रदेश।
होइन, टाटा हो।
यो पनि एकै रहेछ, 0162 गाडी नम्बर। तपाईँहरूलाई किन भनिरहेको छु भने मैले यो गाडीको भिडियो बनाएको थिएँ, म यो बनाएको थियो अनि म यही गाडीमा चढेँ भनेर तपाईँहरूलाई भोलि गएर कमेन्ट गर्न सजिलो हुन्छ भनेर भनेको है। ल यस्तो छ, हेर्न सक्नुहुन्छ। अहिले भित्र हामी अहिले जाने होइन, पहिला बाहिरबाट एक लुक्स हानिदिउँ। ओ यो त के हो, यहाँ त पानी पानी पो रहेछ त यार, कसरी जाने? भिडियो बनाउँदा यस्तो पनि हुनुपर्छ गाइज, हेर्नुहोस्। म म्याजिक कुदाउँदाखेरि मासु भात खाने पसल हल्का गइदिउँ न। अङ्कल के छ खबर, चिन्नुभयो? ए म्याजिक कुदाउँथेँ कि अब बसतिर छिरियो। अब बसतिर काम गर्न थालेको। ल म म्याजिक कुदाउँदा यहीँ गाइस खाना खान्थेँ। अब भोलि गएर अब हामी धनगढी हिँड्दाखेरि पनि यतै खानुपर्छ। ल अङ्कल लाग्यो। ल यस्तो छ है, पछाडिबाट हेर्न सक्नुहुन्छ। काठमाडौँ बनेपासम्म सायद जान्छ होला। पशुपतिनाथको दर्शन गर्न पाइयो। आहा, Buddha was born in Nepal, यो पनि राम्रो। सीता माताको फोटो छ, जस मनलाई छुने टाइपको पिक्चरहरू पछाडि राखेको छ। ल गाडी चाहिँ बब्बाल छ गाइज, जस्ट दोकानमा राखेको त्यो किन्ने गाडी हुन्छ नि त्यो टाइपको क्या, सो पिस टाइपको छ क्या, हेर्दाखेरि लाग्दैन पनि कुद्छ भनेर, त्यस्तो छ है। अब हामी यहाँ हेरौँ टाटा कम्पनीको। दाइ यो कति मोडलको गाडी हो, के के हो एकचोटि भनिदिनु न।
कति मोडलको B45 हो। अब एसी सबै छ, फ्यान सबै छ।
हजुर मोडल कति, 24 कि 23? 24 होला नि।
24, हजुर, 24।
अब एकचोटि सर र तपाईँको यहाँबाट छुट्ने र काठमाडौँबाट छुट्ने समय।
हाम्रो यहाँबाट छुट्ने 3 बजे र काठमाडौँबाट पनि छुट्ने 3 बजे।
हजुर काठमाडौँ कहाँबाट छुट्छ?
हाम्रो कोटेश्वरबाट छुट्छ, कोटेश्वर एयरपोर्ट चाबेल गौशाला हुँदै कलङ्कीसम्म
हजुर हजुर कलङ्की कति बजे पुग्यो?
4 बजे पुगिन्छ।
4 बजे। तपाईँहरूको सम्पर्क नम्बर दिनुहोस्।
98 13 47 25 47, 98 17 31 34 00।
हजुर हजुर काठमाडौँको काउन्टर र यहाँको काउन्टर थाहा छ?
हजुर, थाहा छ।
भन्नु त काठमाडौँ काउन्टरको।
काठमाडौँ काउन्टर त्यही हो, अहिले मैले दिएँ नि जुन त्यही नम्बर हो, त्यसमा हामीले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर अनि यहाँ विराटनगरको लागि
त्यसको लागि 98 17 31 34 00मा सम्पर्क गर्न सक्नुहुन्छ।
कसले बोक्नुहुन्छ त्यो मोबाइल?
यो मोबाइल हाम्रै कम्पनीमै छ, यहाँ काउन्टरमै छ।
ए तपाईँको नाम?
अमिर हो मेरो नाम।
अमिर। ए ल, उहाँ पनि गाडीको स्टाफ हुनुहुन्छ। अब अन्य सुविधा आउनु त भित्र एकचोटि मलाई सर देखाइदिनु। यो अलिक टाइट रहेछ। ल गाइज हेर्न सक्नुहुन्छ, सजिलोकै कोभर लागेको रहेछ, तर जे A1 छ सोफा सिट। अब हुन त अहिले तातिएको छ गाडी, मस्त छ। तपाईँहरूलाई बसेर देखाइरहेको छु मैले, ताकि होइन मेरो बसाइ मेरो त्यो फिलले पनि तपाईँहरूलाई फिल हुनेछ। ल यतिको भएपछि त आनन्दले सुतेर जान सकिन्छ मजाले, कुनै टेन्सन हुँदैन। टिभी हेर्दै, त्यो पनि ठुलो टिभी रहेछ त यो।
हजुर,
ल टिभी हेर्नुहोस् त गाइज, यत्रो टिभी भएपछि त नि सेन्ट्रल मलमा हेरेको जस्तो भइहाल्यो नि।
क्यामेरा।
सिसी क्यामेरा, कसैले त्यस्तो हरकतहरू गर्नु मिलेन। गाडी यो भनेको व्यवसाय अहिले धेरै सुधारिसकिएको छ पासपोर्टको साथमा, अनि फर्स्ट एड किट पनि रहेछ, टिभी ठुलो।
हजुर हजुर,
ल अब हामी सर हेरौँ यहाँ कति सिट हो दाइ?
40 सिट हजुर।
40 सिट। ल पछाडि बस्दा पनि यो गाडी उफ्रिँदैन, फेरि सस्पेन्सन गाडी हो, पछाडि तपाईँहरू मजाले बस्नुहोस्, केही फरक पर्दैन।
फोल्डिङै हो।
ए फोल्डिङै रहेछ त्यो पनि। अब कहिलेकाहीँ त्यस्तै अब अलि बढी मान्छे भइदिएको अवस्थामा पनि यहाँ पनि एउटा मुढा राखेर यसो बस्न मिल्यो, त्यो पनि गर्न सकिन्छ व्यवहारिकतामा। ल यताबाट यस्तो छ। अरू सुविधा, बाहिरी सुविधाहरू चाहिँ के के दिनुहुन्छ यात्रुहरूलाई?
यात्रुहरूलाई हामी अहिले छ पानी, अनि हजुर, अनि पानी अनि बिस्कुट, त्यही हो।
हजुर हजुर
अरू त
अनि वाइफाई भइहाल्यो, टिभी भइहाल्यो।
वाइफाई भइहाल्यो होइन, हजुर, वाइफाई छँदैछ। अनि एसी पनि भइहाल्छ। अहिले गर्मीको सिजन छ, अब फुल एसी हो, त्यो बिचमा गएर रोक्ने सक्ने छैन हाम्रो। फुल एसी, काठमाडौँसम्म एसी। पेसेन्जरले सोध्दैछ कि भयो मलाई भयो भन्ने छ पेसेन्जरले,
नभनुन्जेलसम्म बन्द भएन।
नभनेर बन्द।
ल ल, उहाँ स्टाफले आफै बोलिसक्नुभयो, स्टाफले बोलेको कुरा फेल खाँदैन, बरु काउन्टरले यसो अलिकति तलमाथि गरिदिनुहुन्छ। म पनि परेको छु काठमाडौँमा, मेरो पुरानो भ्लगहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ काठमाडौँमा हल्का स्क्याम भएको भनेर। सो स्टाफहरूले बोलेको त्यस्तो हुँदैन, किनभने स्टाफसँगै गर्नुपर्ने हुन्छ नि त यात्रा 12-15 घन्टा, त्यही भएर उहाँले त चाहेर पनि झुट बोल्न सक्नुहुँदैन। ल गाइज, गाडी यस्तो छ होइन। यदि तपाईँलाई यो सहज, अहिले चाहिँ यसको नाम सहज छ, सहजमा यात्रा गर्नु मन छ भने उहाँले दिएको नम्बरमा सम्पर्क गरेर तपाईँले आनन्दपूर्वक यात्रा गर्न सक्नुहुनेछ। मैले धेरै बसहरूको भिडियो बनाएँ, अब त्यो तपाईँहरूको चुज गर्ने यो डिसिजन है। म चाहिँ जस्ट भिडियो बनाएर देखाइदिएँ, तपाईँलाई कुनमा यात्रा गर्नु मन लाग्छ जे होस् यात्रा गर्नु होला। तर यात्रा गरिसकेपछि तपाईँको भिडियो हेरेर चाहिँ मैले त्यो गाडीमा यात्रा गरेको थिएँ भनेर चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला, कमेन्ट गर्न नभुल्नु होला। ल हामी अर्को गाडीमा जाउँ। फाइनली गाइज, फ्यामिलीको बिचमा आइयो है त, सपना गाडी फेरि सपनामै आइयो हामी। त्यो चाहिँ अब हाम्रो सपना चाहिँ अब धनगढी कुद्छ विराटनगरबाट, अनि यो चाहिँ काठमाडौँ विराटनगरको गाडी हो। अब के हो कसो अहिले म तपाईँलाई देखाउँदैछु होइन। यही कम्पनीको हाम्रो महेन्द्र अङ्कलको इनोराको साउको गाडी हामीले लिएको, अनि उहाँको चाहिँ अब धेरै गाडी छ नि त, त्यो कम्पनी हो होइन, अनि उहाँको गाडी हामीले लिएको। अब यही गाडीमा म आएको छु। अब यसको भिडियो बनाउँ, पहिला हामी बाहिरी लुक्स हेरौँ। सोफा, एसी सस्पेन्सन, त्यति चाहिँ म भन्न सक्छु बाहिरबाट उतो देखेर है, यति चाहिँ मैले नसोधिकन भनिदिएँ। ल ल, हाम्रो पनि यही गाडी हो है गाइज। हाम्रो चाहिँ डिलक्स हो, यो चाहिँ अब फुल अप्सन भन्नु पऱ्यो, स्कर्पियोको भने जस्तै फुल अप्सन गाडी। ल विराटनगर काठमाडौँ टाटा कम्पनी, यो चाहिँ प्रदेश 120 04 78 नम्बरको गाडी रहेछ। ल हेर्न सक्नुहुन्छ गाडी बबाल छ गाइज, छुँदा पनि दाग लाग्छ भन्ने यस्तै छ, दाग पो लाग्यो यार, पुछ्दै हल्का, ए नङको स्क्र्याच पो लाग्यो यार, मार्छन् फेरि। फोटै देखिरहेछ आफ्नो, हेर्नुहोस् न है, देख्दै हुनुहुन्छ, फोटै देखिरहेछ है। हेलो गर्दैछु म गाइज, हेर्दै हुनुहुन्छ नि। अनि यस्तो भएपछि के चाहियो त। ल अब हामी भित्र जाउँ है त। पहिला हामी यहाँ हेरौँ, यो चाहिँ सेम सबै एउटै रहेछ, ए ठाउँ नभएको। हाम्रो गाडीको पनि यही छ, यो पनि सेम त्यही त हो नि। ड्यासबोर्ड यस्तो छ, ड्राइभर यता यहाँ ए छैन है, यहाँ बस्ने रहेनछ है, मतलब यहीँ मिलिजुली यहीँ बस्नु पऱ्यो, सुत्नु ओर्न पनि मिलिजुली यहीँ गर्नु पऱ्यो, स्टाफ मात्रै।
यहाँ छैन, स्टाफ मात्रै
हाम्रो पनि अब सेम त्यही त, अर्को पनि त्यही त हो नि डिलक्सको। मलाई चाहिँ यही चाहिँ अलिक चित्त बुझिरहेको छैन क्या, यो अलिकति भइदिए चाहिँ, एउटा चाहिँ भइदिए चाहिँ सजिलो।
अलिक कम्फर्टेबल हुन्थ्यो।
ल यस्तो छ टाटा कम्पनीको। कति मोडल गाडी?
यो तपाईँको 22-23 मोडलको यो
23 मोडलको, फुल अप्सन, फुल अप्सन भन्नु पऱ्यो नि, स्कर्पियोमा छ नि फुल अप्सन। ल यस्तो छ। अब हामी भित्र जाउँ गाइज। आफ्नै कम्पनीमा आफ्नै अङ्कलको गाडीमा आइयो। अब हाम्रो महेन्द्र अङ्कलले पनि भोलि हेरिहाल्नु भएछ भने भिडियो, एहे त्यो बाबु भनेर जो सम्झिनुहुन्छ। ल यस्तो छ। कति सिट यो?
40 सिटर विथ स्लिपर पनि छ माथि
40। स्लिपर अलग्गै, स्लिपर शुद्ध जोडेर 40 42, एक एकजना मात्रै।
42। हजुर, एक एकजना
ल यस्तो छ। अब हामी यहाँ पनि हल्का
सिङ्गल सिङ्गल स्लिपर हो,
हेरौँ चढेर। ल एकजना मजाले सुतेर, साथी साथी भयो भने दुईजना गफ गर्दै गर्दै, ओइ के छ तेरोमा, के हेर्दैछस्, अनि हिजो के खाएको थिइस् भन्दै यसरी सल्लाह गर्दै हिँड्नु मिल्यो चट्टसँगले। 5 सिट पछाडि। अब सस्पेन्सन भएपछि तपाईँहरूलाई
पछाडि पनि कम्फर्टेबल छ।
यहाँ बसे पनि केही टेन्सन मान्नु पर्दैन, आनन्द, गाडी उफ्रिँदैन, मजाले सुतेर गए पनि जे गरे पनि आनन्द, टेन्सन हुँदैन। यस्तो छ है
थाई रेस्ट पनि सुविधा छ यसमा हाम्रो।
चट्टसँगले।
अब जस्तै बसेपछि यो चाहिँ अब थाईको लागि भनेर विशेष एकदम यो थाईको लागि बुढापाकाहरूको खुट्टा सुन्निने हुन्छ, के हुन्छ, यो भएपछि थाईलाई रेस्ट भयो, रेस्ट भइसकेपछि एकदम कम्फर्टेबल, त्यतिको भएपछि आनन्द कम्फर्टेबल हुन्छ एकदम।
एहे ल एक्स्ट्रा है त यो सुनिने। आनन्द। ल यति भएछ ओछ्यानमै।
यो चाहिँ धेरैजनालाई सजिलो पनि भएको छ। यो नचाहनेहरूले पनि यो ठोक्क गर्ने डाउन गर्न मिल्छ, यो सजिलो सिटै जस्तो पनि भयो, एकदम कम्फर्टेबल हुन्छ।
ल यो चाहिँ अहिलेसम्मको मैले एक्स्ट्रा भेटेँ है, हुन त अरूमा नसोधेको होला त्यो अलग हो, तर मैले एक्स्ट्रा देखेँ यो चाहिँ।
थाई रेस्ट यसमा हाम्रो वाइफाई चार्जरको पनि छ व्यवस्था होइन, फ्यान पनि छ विथ एसी त भइ नै हाल्यो एसी गाडीमा, एयर बस हो हाम्रो होइन।
अरू के के सुविधा छ? वाइफाई, चार्जर, फ्यान भइहाल्यो।
साथै साथै अब यो सोफा सिट एकदम कम्फर्टेबल हाम्रो,
पेसेन्जरहरूलाई के के दिइन्छ यात्राको क्रममा?
प्यासेन्जरलाई हामीहरू पानी दिन्छौँ अनि कुरकुरे बिस्कुट त्यही अब डिमान्ड अनुसार हुन्छ।
त्यो चाहिँ ए त्यति दिइन्छ होइन।
हजुर, म गाडीको कन्ट्र्याक्टर यसको, मेरो शुभ नाम चाहिँ विजय ओझा।
तपाईँ चाहिँ गाडी के? ए तपाईँको नाम भनिदिनु न। विजय ओझा।
हजुर,
अनि अब यो गाडी यहाँबाट छुट्ने समय र काठमाडौँबाट छुट्ने समय, काठमाडौँ कहाँबाट छुट्छ?
एक्ज्याक्टली हाम्रो गाडी विराटनगरबाट चाहिँ सधैँ 3:30कै टाइम हो। काठमाडौँबाट कोटेश्वरबाट 2:15 बजी सधैँ हामी निस्किन्छौँ।
यहाँको सम्पर्क काउन्टरको र तपाईँ यहाँ मतलब स्टाफहरूको नम्बर कसैको दिन्न?
यहाँ मेरो नम्बर 9704456915। अनि काठमाडौँको नि हेरेर सबै भनिन्छ है त, म जानुपर्छ। काठमाडौँमा हाम्रो बुकिङ हुनुहुन्छ हरिदाई, अनि हरिदाईको नम्बर चाहिँ तपाईँको 9851055983।
यो काठमाडौँको।
काठमाडौँ हाम्रो हरिदाईको।
अनि यहाँ
यहाँनिर हाम्रो बुकिङ अब बाहिर पनि छ, भित्र पनि काउन्टर छ एउटा, बाहिर पनि एउटा काउन्टर छ होइन।
जस नाम र नम्बर भनिदिनु न।
हाम्रो यहाँको काउन्टरको कृष्ण घिमिरेज्यू हुनुहुन्छ होइन, उहाँको नम्बर हो 9842046162। अनि यता अर्को हुनुहुन्छ हाम्रो जीवन खनाल, जीवन खनालजीको नम्बर के छ नि, जीवन खनालजीको नम्बर 9816328252। यहाँ विराटनगरको छ।
अनि तपाईँलाई इनोराको पनि भनिदिनु त, इनोराको
इनरुवामा हाम्रो उहीँ महेन्द्र अङ्कलले नै बुक गर्नुहुन्छ होइन, उहाँको नम्बर चाहिँ 9804034529।
गर्नुहुन्छ उहाँको नम्बर। ल यो चाहिँ मैले किन भने यो गाडी चाहिँ अब एउटा सपना भनेको कम्पनी हो होइन।
हजुर, अहिले हाल अब 4वटा छ, धरानबाट 2वटा, विराटनगरबाट 2वटा, एसी भयो 2टा डिलक्स सर्भिस धरानबाट हुन्छ।
यसमा कतिवटा गाडी छ अहिले चाहिँ? अब यहाँबाट दुईवटा, चारवटा भयो। अनि तपाईँलाई यो यसको मुख्य कार्यालय भनौँ न चाहिँ उहाँ महेन्द्र अङ्कल इनोरामा हुनुहुन्छ। इनोराको ठ्याक्कै बस स्ट्यान्डमै छ काउन्टर। अनि त्यताबाट पनि तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, किनभने यसको होम ग्राउन्ड भनेको होइन, जक्सन भनेको चाहिँ इनोरा भयो।
मेन काउन्टर इनरुवाको।
त्यो भएर चाहिँ मैले उहाँको नम्बर दिएको साहुको, र प्लस उहाँसँगै हामीले गाडी लिएको भएपछि एउटा हाम्रो एउटा अर्कै एउटा सम्बन्ध भइसकेको छ नि त। एक त बुवासँग चिनेको पुरानो साथी पनि हुनुभयो, अब बच्चैदेखि अब सँगै हिँडेको अरे काम गरेको त्यो अलग्गै भयो। फेरि एउटा हाम्रो व्यवसायिक कारोबार पनि भइरहेको होले मैले चाहिँ त्यति गरेँ। अब जस अब तपाईँहरूलाई गाइज यसको एउटा एक्स्ट्रा सुविधा यो हेऱ्यो, अब अन्य सुविधाहरू उहाँले भनिहाल्नुभयो, सुनिहाल्नुभयो। सपना वैसे पनि नाम चलेको गाडी हो र प्लस मैले गाडी लिँदै गर्दाखेरि मेरो जस भ्युवर्स पब्लिक सपोर्ट पनि र बाहिरी अडियन्सले पनि थाहा पाइराख्दाखेरि बाहिरी भनौँ न जो मेरो भिडियो हेर्नुहुँदैन नर्मली मसँग यत्तिकै सम्बन्ध हुनेहरूले पनि सपना गाडी भनेपछि धेरै यो नाम चलेको गाडी हो, राम्रो गाडी हो, यसमा त डिलक्सैमा पनि मान्छे चल्छ भनेर एउटा जुन कुराहरू भनिराख्दाखेरि चाहिँ एउटा के चाहिँ मनमा भएको छ भने यदि तपाईँहरूलाई पनि यो गाडीमा चाहिँ यात्रा गर्नु मन छ भने मैले दिएको नम्बरमा सम्पर्क गरेर जान सक्नुहुन्छ। अब यसको कुराहरू चाहिँ मैले बाहिरी रूपमै थाहा पाइसकेँ, अडियन्स भनौँ न पब्लिकबाटै धेरै कुराहरू थाहा पाइसकेँ जस नाम चलेको गाडी भनेर। अब मैले अरू त के भन्नु, अब तपाईँहरूले नै बोलिराख्नु भएको छ सपनाको बारेमा, सो त्यही हो होइन।
अलवेज ट्राभल इन सपना। सबैजनालाई एकदम सेवा सुविधा सम्पन्न, हामीहरू हजुरहरूको कमी कमजोरीलाई मध्यनजर गर्दै अगाडि बढ्नेछौँ हजुरहरूकै लागि सपना ट्राभल्स। धन्यवाद।
ल ल अब हामी अर्को गाडीमा जाउँ है त। ल गाइज अहिले चाहिँ हामी फिफामा आइसकेको छौँ। फिफा भनेको पुरानो गाडी है, मतलब एकदम नाम चलेको पहिलेदेखिको गाडी होइन। बाटोमा हेर्दाखेरि वाउ भन्ने गाडीहरू फिफा नाम सुन्नु भएको थियो, नसुने त मान्छे हुनुहुँदैन होला। सो त्यही फिफा गाडीमा म आइसकेको छु। अब यो गाडीको हामी पहिला बाहिरी लुक्स हेरौँ। अब हाम्रो सपना पनि सेम यही मोडल हो गाइज, सेम यस्तै छ सपना पनि, सेम मोडल छ। ल गाडीको स्टाफ कस्तो भन्ने कुरा चाहिँ यो चक्काबाट थाहा हुन्छ है। चक्का सफा छ भने बुझिहाल्नुपर्छ यो गाडीको स्टाफहरू कस्ता छन् भन्ने कुरा। यस्तो राम्रो चक्का भएपछि मैले पनि हिजो गाडी सफा गर्दा चक्का पुरै चक्कै धोइरहेछु, धेरै टिलिक्क पारेको छु। ल एयर सस्पेन्सन हो ए ल काठमाडौँ एयर सस्पेन्सन र डिलक्स मात्रै।
हजुर, यो सस्पेन्सर डिलक्स
काठमाडौँ विराटनगर, यो चाहिँ बागमतीको रहेछ, 4779।
47।
गाडी चाहिँ जस गाइज बब्बाल छ। ल सस्पेन्सन पो रहेछ त यो, सस्पेन्सन डिलक्स। अब हामी भित्र जाउँ। टाटा हो, टाटा।
हजुर, टाटा हो।
ल
सपना पनि टाटा त हो।
टाटा ड्यासबोर्ड यस्तो छ यसको, जस यसको चाहिँ राम्रो छ। हाम्रो यत्तिको भइदिए चाहिँ म त नाच्थेँ यार, हाम्रो त पुरै यहाँ छ क्या।
त्यसको आधी क्याबिन छ, आधी छ, यो मात्र छ त्यसको।
म त त्यही हेरेर कस्तो रुन मन लाग्यो क्या। अब यहाँ भयो भने गाइस के हुन्छ भने नि, यसो 4 जना 5 जना हाल्न पनि मिल्यो, हाल्दै नहाले पनि स्टाफलाई सुत्न त मिल्यो, खलासी पनि सुत्न पायो, कन्डक्टर पनि सुत्न पायो होइन।
मिल्यो।
त्यो चाहिँ फाइदा हुने हो। तर के गर्नु यार, तनाव भयो। ल यस्तो छ, हामी भित्र जाउँ। म त चुस्की पनि लिन थालेँ। ल फिफा धेरै नाम सुनेको थिएँ गाइज, आज चाहिँ भिडियो बनाउन पाउँदा धेरै खुसी लागिरहेछ। यहाँ चाहिँ एकजना स्टाफलाई पनि बस्न मिल्ने रहेछ, पर्दैन खोल्नु, ठुलै रहेछ, मजाले बस्न मिल्छ यहाँ। अब हामी भित्र आयौँ। लेडिजहरूलाई होइन सिङ्गल चाहियो यात्रा गर्न भने एउटा सिङ्गल सिट पनि रहेछ। यो हुँदाखेरि यसले धेरै प्लस पोइन्ट हुन्छ नि।
हजुर
कहिलेकाहीँ मैले हेरेको छु कि म पनि गाडीमा हिँडिरहेको छु, नयाँ नयाँ हो हुन चाहिँ, तर पनि कोही कोही सिङ्गल खोज्छन् क्या सिट, अनि त्यस्तोमा चाहिँ धेरै राम्रो।
खोज्छ लेडिज मान्छेहरूले।
कतिपय लेडिजहरूले खोज्नुहुन्छ, राम्रो हो। यो चाहिँ एउटा रहेछ सिट चाहिँ डिलक्स गाडी हो
फोल्डिङ हो
होइन, फोल्डिङ त हुन्छ नै, यतिसम्मको छ।
त्यसो फोल्डिङ बस्नुहोस् न,
बसौँ त एकचोटि। ल चट्टसँगले आरामदायी। मलाई त गाडी सबै राम्रो लाग्छ गाइज, आफ्नो त पुरानो गाडी थियो कि, मलाई चाहिँ सबै गाडी मनपर्छ, म कसैलाई दोष दिइनँ, गाडी सब राम्रो हो, सिर्फ ठाउँमा पुग्नु पऱ्यो। अलिकति ढिलो चाँडो भन्ने चाहिँ हुन्छ, गाडी फिक्सै टाइम चाहिँ भन्न मिल्दैन।
जाम परेछ बाटोमा
फिक्सै टाइम भन्नको लागि चाहिँ आफ्नै पर्सनल गाडी हुनुपर्छ, त्यो पनि सकिँदैन होइन। काठमाडौँ पुग्नु पऱ्यो भने जाम परिदियो भने सकियो भने कि बाइक हुनु पऱ्यो, बाइकमा यात्रा गर्नु पऱ्यो, सकिन्छ।
अहिले, जाम पर्छ मोबिलिनमा, बाइक हुनु पर्यो सिलगढीको बाटो सघाउनु।
ल यस्तो छ है।
लास्ट सिट पनि फोल्डिङ हो।
लास्ट पनि फोल्डिङ रहेछ, फोल्डिङ हुने ठाउँ रहेछ। ल 5वटा सिट चट्ट है। सस्पेन्सन है, सस्पेन्सन भनेपछि के पछाडि बस्यो भने केही नफरक पर्ने रहेछ नि।
केही फरक थाहा पाउँदैन, जर्किन थाहा पाउँदैन होइन, उफार्दैन, रट्टु खेले जस्तै
मजाले बसेर आनन्द बसेर हिँड्न पाइयो।
आनन्द।
ल जाउँ हामी अगाडि। सटर जस राम्रो छ, टिभी छ, अरू के के छ यसमा?
टिभी पनि छ, टिभी डेक, पानीको सुविधा छ गाडीमा,
वाइफाई।
वाइफाई पनि छ, सुविधा छ गाडीमा। डिलक्स गाडी हो होइन। पानी।
ल यस्तो छ गाडी चाहिँ है। ल अब हाम्रो चाहिँ यहाँ भाइ साथीभाइहरू हुनुहुन्छ। अब तपाईँहरू चाहिँ के गाडीको?
म खलासी गाडीको, ऊ पनि खलासी।
उहाँ चाहिँ दुईजना? ए ल अब मलाई तपाईँहरूको नाम पनि भनिदिनु नि त।
मेरो नाम राजु मण्डल।
भाइको
मेरो नाम राजु कटुवाल।
राजु। राजु मिता हो त यार,
एउटै परेछ।
हामी
एकअर्कालाई के भनेर बोलाउनुहुन्छ?
त साथी साथी भनेर बोल्छ।
मिता भन्नु पऱ्यो साँच्चै, नाम जुधेपछि सँगै हो भने चाहिँ मिता भने बेस्ट क्या हो, मिताजी भन्नु पऱ्यो क्या हो। ल सेम नेमको परियो है ल गाइज।
मैले पनि अहिले भर्खर थाहा भएको।
ल अनि तपाईँहरूको गाडी यहाँबाट चाहिँ कति बजे काठमाडौँ?
यहाँबाट 3 बजे, 6 बजे लास्ट टाइम
यहाँबाट 3 बजे, काठमाडौँबाट? काठमाडौँ कहाँबाट छुट्छ गाडी?
गाडी कोटेश्वरबाट।
कोटेश्वरबाट। अनि कलङ्की कति बजी पुग्छ?
कलङ्की हामी तपाईँको 7, 6:30 बजे कलङ्की छोडिसक्छौँ।
6:30 बजे। यहाँबाट कति भन्नुभयो?
3 बजे।
3 बजे। अब जस्तो काठमाडौँबाट छुट्दा यहाँ बिहान कति बजी आइपुग्छ?
यहाँ हामी 10 बजे बज्छ।
10 बज्छ है। जाम परेर कि जाम नपरेर?
जाम अब हाम्रो वहाँबाट काठमाडौँबाट ढिलो छुट्ने गाडी हो होइन, लास्ट गाडी हो, सबैलाई लिएर आउँदाखेरि ढिलो हुन्छ हाम्रो।
ए 10 बजे पुग्छ। ल
9, 9:30 बजे आइपुगिन्छ, 9 बजी।
सम्पर्क नम्बरहरू कसको कसको छ भन्नु त, भन्नु त।
मेरो कन्ट्याक्टरको छ 98 60 अनि 3 7 20 80 कन्ट्याक्टरको।
यो चाहिँ कसको? उहाँको नाम?
उहाँको नाम नवीन।
आफ्नो नम्बर पनि दिनु।
आफ्नो नम्बर 98 24 36 76 22।
ल ल धन्यवाद। ल गाइज, अब यो चाहिँ सस्पेन्सन डिलक्स गाडी, एसी छैन, फ्यान छ। अब अन्य सुविधाहरू त गाडीमा पाउने नर्मली सब त्यही हो, सुनिहाल्नुभयो। अब कतिपय सबैलाई एसी नै चढ्छु भन्ने हुँदैन। अब कतिपय बिरामी भएर होइन, अब कतिपयलाई हुन्छ नि अब म एसी चढ्दिनँ नर्मल गाडी नै चढ्छु भन्ने हुन्छ, या कसैलाई बजेटको कारण, आफ्नो आफ्नो कुरा हो। जे जसो कारणले भएर पनि म डिलक्सै गाडी चढेर जान्छु भन्ने सोच राख्दाखेरि चाहिँ फिफा गाडी is the best होइन। यतिको गाडी बबाल छ, झन् त्यो माथि सस्पेन्सन। अब सस्पेन्सन भनेपछि त मैले भनिराख्नु परेन। फिफा गाडीमा तपाईँलाई यात्रा गर्नु मन छ भने उहाँहरूले दिएको नम्बरमा सम्पर्क गरेर चाहिँ यसमा यात्रा गर्न सक्नुहुनेछ। र यदि यो गाडीमा यात्रा गरिहाल्नु भएछ भने पनि मैले बनाएको प्रत्येक भिडियोको गाडीमा तपाईँले यात्रा गर्नुभएछ भने मेरो भिडियो हेरिकन कमेन्ट चाहिँ गरिदिनु होला कि तपाईँको भिडियो हेरेर यो गाडीमा चढेको भनेर, अनि मलाई पनि यो भिडियो बनाएकोमा खुसी मिल्नेछ। ल guys, yes all right guys, so finally हाम्रो भिडियो यति नै है, भिडियो सकिसकेको छ। कस्तो लाग्यो भिडियो? I hope तपाईँलाई भिडियो मन पर्यो होला। अनि कस्तो लाग्यो, कुन गाडी मन पर्यो होइन, कुन गाडीको फेसिलिटिजहरू मन पर्यो, कुन गाडी कस्तो के लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। अनि मेरो एउटा नयाँ प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला होइन। अनि फेरि विराटनगरबाट चल्ने कुन चाहिँ नाइट गाडीको तपाईँहरू भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। म समय रहे होइन, समयले भ्याएसम्म चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। I think मलाई लाग्छ विराटनगरबाट हिँड्ने धेरै यात्रु महानुभावहरूको लागि चाहिँ यो भिडियोले धेरै सहजता प्रदान गर्नेछ होइन। काउन्टरमा जानुपर्ने, खोजिराख्नुपर्ने, मान्छेलाई भन्नुपर्ने समस्याबाट मुक्ति चाहिँ यो भिडियोले दिलाउनेछ। यदि यो भिडियो हेर्नुभयो भने चाहिँ ठ्याक्कै तपाईँलाई गाडी पनि भेट्नुभयो, गाडीको नम्बर पनि भेट्नुभयो होइन, स्टाफहरूको नम्बर पनि भेट्नुभयो, छुट्ने ठाउँ कहाँ पुग्ने त्यो पनि थाहा पाउनुभयो। अनि त्यसले गर्दा तपाईँलाई धेरै सजिलो हुनेछ। ल अब त्यही हो, तपाईँहरूलाई अब चट्टसँगले अब यति भिडियोले तपाईँहरूलाई धेरै हेल्प गरेको छ भन्ने मैले विश्वास लिएको छु। र अब यो मेरो भिडियो हेरिसकेपछि तपाईँहरू मैले देखाएको गाडीहरूमा चढ्नु भएछ भने कमेन्ट चाहिँ गर्नु होला, तपाईँको भिडियो हेरेर चढेको भनेर होइन। अनि मलाई खुसी मिल्नेछ, अनि फेरि फेरि भिडियो बनाउन पनि मोटिभ हुनेछ होइन, एउटा हौसला मिल्नेछ। सो त्यही हो गाइज, यति भन्दै म भिडियोलाई एन्ड गरिदिन्छु। नेक्स्ट भिडियो बबाल आउनेवाला छ होइन। अब त्यही हो, हाम्रो गाडी पनि अब ग्यारेजमा हालेको छ, बनिरहेछ, त्यता पनि भिडियो बनाउँदै गर्नुपर्छ। फेरि गाडी बनिसकेपछि जब अन the road आउँछ त्यसपछि त बबाल बबाल भ्लग आउँछ नै होइन। केही समय लाग्छ गाडी बन्न, अलिकति गाडी चाहिँ समय लिएर बनाइरहेको छौँ। त्यो बनिसकेपछि अनि कन्टिन्यू हाम्रो भेट हुन्छ। त त्यतिन्जेलसम्म चाहिँ यसो फ्री टाइममा चाहिँ म यसो अरू अरू भ्लगहरू पनि मिक्स गरिराख्नेछु भन्दै यो भ्लगबाट छुट्टिन्छु। अब धेरै नबोल्नु ल, हस् त, bye, take care, love you all, bye, Jay Nepal.